हिजो यहाँ टुरिज्म डिपार्टमेन्टको हाम्रै कन्फरेन्स हलमा हामीले मिटिङ गऱ्यो। फर्स्ट मिटिङ थियो यो, first meeting for Visit Sikkim 2022 को जुन एउटा प्रोग्राम अनाउन्स गर्नुभएको छ अनरेबल चिफ मिनिस्टर साहबले, उहाँले अनाउन्समेन्ट तिन चार खेप उहाँले आफ्नो भाषणमा पनि भन्नुभएको छ। र यो एउटा एम्बिसियस प्रोग्राम हो। यसमा अब टार्गेट यो छ कि अब नेक्स्ट इयर 2022मा कन्डिसन्स अब यो राम्रै भयो भने कोभिडको अब के हुन्छ त्यो अलिक अनसर्टेनिटी पनि छ यसमा, तर टुरिज्मलाई प्रमोसन दिनुको लागि नेक्स्ट इयरलाई हामी not only tourism department whole स्टेटमै एउटा सेलिब्रेसन जस्तो गर्ने and next year maximum number of टुरिस्टलाई, जति म्याक्सिमम टुरिस्टलाई हामी एट्र्याक्ट गर्नु सक्छौँ र not only maximum number of tourist but quality tourist, र क्वालिटी टुरिस्टलाई हामी कसरी एट्र्याक्ट गरेर धेरैवटा अब डिफ्रेन्ट प्रकारको तपाईँको प्रोग्राम्स हुन्छ यसमा। हाम्रो जुन युजुअल फेस्टिभल्सलाई पनि अझै इम्प्रुभ गरेर बेटर फेस्टिभल्स अर्गनाइज गरेर, so it will be you can say year long, मतलब सालभरिको एउटा सेलिब्रेसन जस्तो हुन्छ। सो जनवरीदेखि डिसेम्बरसम्मको एउटा क्यालेन्डर अफ इभेन्ट्स बनाएर त्यसमा हामी म्याक्सिमम टुरिस्टलाई एट्र्याक्ट गर्ने हाम्रो टार्गेट हुन्छ। बेसिकली हिजो फर्स्ट मिटिङ हो
यो हिजो फर्स्ट मिटिङ हो सर? को को थियो सिक्किमभरका सबै?
हजुर। यसमा किनभने last time honourable chief minister साहबकै डाइरेक्सनमा उहाँले भन्नुभएको थियो कि यसको भिजिट सिक्किम 2022 को हामीले अब प्रिपरेसन गर्नुपर्छ र त्यो भएर हाम्रो एडिसनल चिफ सेक्रेटरी साहबले एउटा नोटिस निकालेर हिजो मिटिङ राख्नुभयो र त्यसमा हामीले अब यो कन्सल्टेसन इम्पोर्टेन्ट हुन्छ because डिपार्टमेन्टले आफै गर्नु सक्दैन र हाम्रो त यहाँ अब धेरै तपाईँको एसोसिएसन्स छ टुरिज्म रिलेटेड, सबैलाई हामीले बोलाएको थियो यसमा, सानो सानो एसोसिएसन्स पनि। सो अराउन्ड 12-13 हाम्रो जुन मेन एसोसिएसन्स छ उहाँले हामीले बोलायौँ यसमा। प्लस टुरिज्म डिपार्टमेन्टको सेक्सन हेड्स पनि सबैजना थियो, जस्तो अब हाम्रो यहाँ इन्फर्मेसन एन्ड पब्लिसिटी हुन्छ, फेयर्स एन्ड फेस्टिभल्स एउटा सेक्सनै छ। सो सब सेक्सन हेड्स, HODs, secretary, ACS र हाम्रो चेयरम्यान एसटिडिसी पनि हुनुहुन्थ्यो। इभन we had invited हाम्रो एडभाइजर साहबलाई पनि, हामीले एडभाइजर टुरिज्म डिपार्टमेन्ट वाइटी लेप्चा साहबलाई पनि हामीले बोलाएको थियो र उहाँ बाहिर कहीँ जानुभयो र उहाँ आउनु सकेन, तर चेयरम्यान एसटिडिसी वाज there, अरू सबै डिपार्टमेन्टको अफिसियल्स र सबै एसोसिएसन। सो एसोसिएसन्समा तपाईँले हेर्नुभयो भने हाम्रो टास छ ट्राभल एजेन्ट्सको, तपाईँको एसएचआरए छ होटल एसोसिएसन, then हामीले डिस्ट्रिक्ट्सबाट पनि बोलाएको थियो यसमा, र तपाईँको पिटिडिए छ पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसन, उहाँ पनि थियो र साउथको पनि एउटा एसोसिएसन थियो, नर्थको पनि रिप्रेजेन्टेटिभ्स थियो र त्यसको साथमा यहाँ जति पनि अरू एसोसिएसन्स छ, सुटो साटो, सो 10-12 एसोसिएसन्सलाई सबैलाई हामीले बोलाएर फेरि यो मिटिङलाई हामीले अलिकति कन्सल्टेटिभ र डिस्कसनको माथि नै फोकस गरेको थियो। यसको अब नर्मल मिटिङ जस्तो पनि हामीले गरेन। त्यसमा what we did is सबै एसोसिएसन्सको रिप्रेजेन्टेटिभ्सलाई र हाम्रो डिपार्टमेन्टको अफिसियल्सलाई पाँचवटा ग्रुपमा हामीले डिभाइड गरेर त्यो उहाँलाई एक एक दुई दुई टपिक हामीले दिएर एउटा ग्रुप डिस्कसन गराएँ, ग्रुप डिस्कसन गरेको र ग्रुप डिस्कसनमा तपाईँको जस्तो अब मार्केटिङ एउटा इम्पोर्टेन्ट कुरा हुन्छ, यो मार्केटिङ कसरी गर्ने, भिजिट सिक्किम 2022 को मार्केटिङ कसरी हुन्छ, प्रमोसन एउटा इम्पोर्टेन्ट हो। प्रमोसन त अब खासमा नेक्स्ट इयर गर्नु छ भने यो इयरदेखि नै स्टार्ट हुनु पर्यो र प्रमोसन हामीले सोसियल मिडियादेखि लिएर मिडियामा, त्यसमा आइपिआरको रोल के हुन्छ, नेसनल मिडियामा पनि यो तपाईँको एउटा आउनु पर्यो, अदरवाइज फरेन टुरिस्टलाई पनि हामीले एट्र्याक्ट गर्नुपर्छ। सो यो मार्केटिङ, तपाईँको प्रमोसन, फेरि कुरा आउँछ इभेन्ट्सको र त्यो सालमा 2022 छ भने त्यो सालमा हामीले के के गर्ने, के के इभेन्ट्स हामी गर्नु सक्छौँ र नर्मल इभेन्ट्सको साथमा नयाँ इनोभेटिभ इभेन्ट हामीले के गर्नु सक्छौँ। जस्तो धेरैवटा राम्रो राम्रो सजेसन्स आयो हिजोको मिटिङमा एसोसिएसन्सकोबाट। लोकल हाम्रो जस्तो लोकल स्पोर्ट्स छ, लोकल कति एउटा फुड सो गर्ने, त्यस्तो धेरैवटा राम्रो राम्रो सजेसन्स आयो, त्यो सबै हामीले नोट गरेको छ र यो फर्स्ट मिटिङ मात्रै थियो, यसको फेरि फर्दर मिटिङ्स गर्ने हाम्रो प्लान छ।
सर, हिजो एपार्ट फ्रम जो इस्यु।
यसमा यस्तो छ कि अलिकति त्यो इन्टरप्रिटेसनमा यो भयो, स्टार्टिङमा मिडियामा रिपोर्टिङ पनि त्यस्तै भयो, हामीले पनि हेऱ्यौँ फर्स्ट डेमा जुन मिडियामा रिपोर्ट्स आयो कि आइदर आरटिपिसिआर नेगेटिभ अथवा तपाईँको भ्याक्सिनेटेड पर्सनलाई एज अ टुरिस्ट यहाँ एन्ट्री पाउँछ स्टेटमा। तर यो यसमा नेक्स्ट डे नै हाम्रोमा प्रिन्सिपल सेक्रेटरी होमबाट कल आयो उहाँको सरको, र सरले अलिकति क्ल्यारिफाई त्यसमा गर्नुभयो, भर्बली उहाँले क्ल्यारिफाई गर्नुभयो द्याट अर्डरको ल्याङ्ग्वेज जुन छ त्यो राम्रो हेर्नुपर्छ। त्यसमा के छ भने तपाईँको those persons who are fully vaccinated, that means double vaccine जसले लगाएको छ र उहाँकोमा जुन सर्टिफिकेट हुन्छ मोबाइलमा त्यो हुनु पर्यो, त्यो छ भने उहाँलाई फ्री एन्ट्री पाउँछ as a tourist उहाँलाई पाउँछ। र सिङ्गल डोज भ्याक्सिनेसन छ भने पनि उहाँले पाउँदैन, as a tourist they will not be allowed. अर्को कुरा छ आरटिपिसिआर नेगेटिभ जुन पहिला थियो, आरटिपिसिआर नेगेटिभ रिपोर्ट छ र तपाईँको भ्याक्सिनेसन छैन भने पनि उहाँलाई पाउँदैन। सो आरटिपिसिआर नेगेटिभ रिपोर्टको अब यसमा इम्पोर्टेन्स छैन यो अहिलेको अर्डरमा। तपाईँको main important is vaccination, vaccination पनि अब डबल भ्याक्सिनेसन हुनु पर्यो। त्यसमा अलिकति समस्याहरू आउँदैछ, तपाईँहरूलाई पनि थाहा छ। हाम्रो त टुरिज्मको टिमले फेस गर्दैछ डाइरेक्टली फेस टु फेस। हाम्रो टिआइसी छ रम्फूमा, त्यहाँ अब दिउँसोदेखि रातिसम्म धेरैवटा टुरिस्ट आउँदैछ र उहाँले कतिजनालाई फर्काउनु पर्दैछ because they are coming with either RTPCR negative test or RTPCR negative पनि हुँदैन, सिङ्गल डोज भ्याक्सिनेसन हुन्छ कि यस्तो केसेस पनि पुरा हुन्छ जसमा सिङ्गल डोज भ्याक्सिनेसन पनि गरेको छ र आरटिपिसिआर नेगेटिभ पनि छ। सो उहाँहरूका अब अभियसली उहाँहरूको के छ भने अब हामीले सिङ्गल डोज पाइराखेको छ र आरटिपिसिआर नेगेटिभ पनि हो, so why we are not allowed to enter. तर अहिलेसम्मको क्ल्यारिफिकेसनमा त्यही छ। तर यसमा तपाईँहरूले अब छिटो नै आज भोलिमा I think फेरि क्ल्यारिफिकेसन पाउँछ होला, because हिजो राति पनि मैले फेरि प्रिन्सिपल सेक्रेटरी होम सर उहाँसँग हामीले कुरा गरेँ, because धेरै समस्या आउँदैछ यसमा। अब एउटा फ्यामिलीमा फर एन इक्जाम्पल एउटा फ्यामिलीमा तपाईँको ओल्ड पर्सन्स जुन हुन्छ, आमा बाउ छ उहाँको डबल भ्याक्सिनेटेड छ तर नानीहरूको भ्याक्सिनेसन छैन, तर उहाँले आरटिपिसिआर नेगेटिभ रिपोर्ट पनि बोकेको हुन्छ। अन्त आरटिपिसिआर नेगेटिभ छ र भ्याक्सिनेसन छैन भने त्यसलाई पनि सायद हामीले अलाउ गर्नु सक्छ कि सक्दैन, त्यसको माथि एउटा डिसिजन हामीले लिनुपर्नेछ। र यो डिसिजन अहिलेसम्म रिटर्नमा किन भएन, because tourism department is not authorise. तपाईँलाई थाहा छ कोभिडको गाइडलाइन्स होम डिपार्टमेन्टबाट आउँछ। So whatever is the status, अहिले हाम्रो के चल्दैछ, कति समस्या टुरिस्टलाई आउँदैछ, कति समस्या यहाँ होटल ओनर्सले पनि हिजोको मिटिङमा पनि अलिअलि उहाँले यो गुनासो उहाँको राख्नुभयो कि अब यो डबल भ्याक्सिनेटेडमा त हाम्रो कति टुरिस्ट आउँछ र एउटै फ्यामिलीमा एकजना भ्याक्सिनेटेड हुन्छ अर्को हुँदैन। So they will not come without their family, उहाँ त अब फर्किनुहुन्छ, अन्त बुकिङ्स गरेको हुन्छ यहाँ होटलमा। सो टुरिस्टलाई पनि पुरा नोक्सानी हुँदैछ र यहाँ अब हाम्रो होटल्सलाई पनि नोक्सान हुन्छ। तर अब अर्कोपट्टि हामीले कोभिडको अब जुन हाम्रो यो छ त्यो पनि हेर्नु पर्यो, हाम्रो सेफ्टी पनि हेर्नुपर्छ। किनभने यो तपाईँले टुरिज्ममा रिस्टार्ट अब या अनलक भनौँ यसलाई, यो सेकेन्ड वेभको बादमा यो फर्स्ट अनलक हो टुरिज्मको लागि। टुरिज्म बन्द थियो बिचमा, इन्टरस्टेट बोर्डर नै बन्द थियो। So what I think is government is also aware of this. हामीले अपडेट हामी गर्दैछौँ उहाँलाई रेगुलरली, यस्तो यस्तो इस्युज चल्दैछ र उहाँकोबाट मैले जति भर्बली उहाँसँग मेरो कुरा भयो, होम सेक्रेटरीले पनि भन्नुहुँदै थियो कि यसमा क्ल्यारिफिकेसन हामी दिन्छौँ, यसमा क्ल्यारिफिकेसन हामी दिन्छौँ र प्र्याक्टिकली हेरेर केही रिल्याक्सेसन हुनसक्छ भने त्यो पनि हामी गर्छौँ। बट अब it will come out from the home department.
Sir, ये खास चाहिँ खोले sir.
Tourist फ्लोको त्यस्तो नम्बर्स त हाम्रोमा छैन, त्यस्तो हामीले नम्बर्स निकालेको छैन, तर टुरिस्ट आउँदैछ, यो त पक्का कुरा हो। एटलिस्ट 150-200 जस्तो टुरिस्ट एभ्री डे आउँदैछ। नम्बर्सको अब हाम्रोमा उहाँले चेकपोस्टमा केही कलेक्ट गरेको छ भने त्यो म कन्फर्म गरेर फेरि तपाईँलाई दिनु सक्छु। तर टुरिस्ट are coming, किनभने हाम्रोमा फोटोग्राफदेखि लिएर सबै आउँछ। तपाईँहरूले पनि रम्फू चेकपोस्टमा अब जानुभयो भने त्यहाँ हेर्नुहुन्छ, there are tourist who are coming. So I think किनभने यो रेस्ट्रिक्सन्स अहिले खोलेको, अरू स्टेट्समा पनि खोलेको छ इन्डियाभरिमा। अहिले यो सेकेन्ड वेभ तपाईँको अब सकेर people are trying to come out of their houses. So what I think is even monsoon month भएर पनि यो जुलाई मन्थमा I think अब टुरिस्ट इन्फ्लो हुन्छ। त्यसको बादमा अगस्त सेप्टेम्बरमा त हाम्रो मनसुनको पिक सिजन भएर त्यसमा टुरिस्ट पनि त्यति आउँदैन होला, तर अहिले आउनु हुँदैछ, tourist are trying to come. And हाम्रोमा धेरैवटा क्वेरिज आउँदैछ, फोन आउँदैछ, मेल आउँदैछ, हामीले वान डोज पाएको छ कि हामी आरटिपिसिआर नेगेटिभ टेस्ट गरेर Whether we can come to Sikkim or not, यस्तो धेरैवटा क्वेरिज छ। So tourist are interested to come, तर हामीले अब यो दुईवटा कुरालाई ब्यालेन्स गर्नुपर्छ गभर्मेन्टले पनि। कोभिडको हामीले अब नम्बर्स हाम्रो जुन छ त्यो पनि स्पाइक हुनु भएन र त्यसको साथमा अब टुरिज्म सेक्टरलाई पनि रिभाइभल गर्नुपर्छ। तर यसमा एउटा राम्रो कुरा के छ भने यो जुन नेक्स्ट इयरको हाम्रो प्रोग्राम छ भिजिट सिक्किम 2022, 22मा हुन्छ हुँदैन confirm you cannot say, because अब थर्ड वेभ फोर्थ वेभको पनि कुरा छ कोभिडको। तर 22 हुन्छ कि 23मा हुन्छ, यो प्रोग्राम एकदमै राम्रो छ र एकदम एम्बिसियस अनाउन्समेन्ट हो। यो इम्प्लिमेन्ट भयो भने टुरिज्मलाई एकदमै फास्ट रिकभरी हुन्छ यसमा, त्यस्तो हामीलाई लाग्छ।
Thank you sir.